हुँदो रहेछ क्या तपाईँ पनि।
हजुर दर्शकहरू, विशेष गरी हाम्रो उहाँसँग यो बसाइमा बसिरहँदा एकदमै मलाई रमाइलो लागेको छ, किनकि हाम्रो कलाकारहरूको एउटा यो रमाइलो बसाइ। हाम्रो क्यामेराम्यान हाम्रो इन्द्र कुमार लिम्बू पनि हाँसिरहनु भएको छ। हाम्रो यता बिनिता
अनि मजाले हाँस्नुहुन्छ।
हजुर राई मगर ज्यू पनि एकदमै रमाइलो हुनुहुँदो रहेछ र यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला।
हेर्थे, खुसी हुन्थ्यो, आफै नै इन्भल्भ हुनु पाउँदा त कस्तो होला भन्ने कुरा, नौलो कुरा आफूले पनि समेटौँ, अनुभव गरौँ। मलाई पनि सबैले माया गर्नुहुन्छ, यसमा कस्तो खालको प्रतिभा आउँछ होइन, कस्तो खालको म्यासेज आउँछ, कतिको माया पाइन्छ पाइँदैन भन्ने तरिकाले चाहिँ मैले खेलेको। तर सबैले मन पराउनु भयो, खुसी लाग्यो। बिनिता नानी आउनु भएर हेरेको भन्ने पनि धेरै म्यासेजहरू आयो होइन, खुसी लाग्यो।
दोबाटे टेलिफिल्म।
र म त्यो यहाँकै छ है सिनहरू, अनि म चाहिँ फुपूको रोल हो, मलाई एकदम रमाइलो लाग्यो।
ए
अब म के भन्न चाहन्छु भने खाए ल।
हामीसँग हुनुहुन्छ टिकटक स्टार, त्यसै गरिकन दोबाटे टेलिफिल्मका कलाकार बिनिता राई मगर र देश विदेशबाट धेरै दर्शकबिनहरूले माया गर्नुभएको र उहाँले पनि आफ्नो प्रतिभा कला देखाइराख्नु भएको छ। र त्यसै गरिकन आज उहाँको सङ्घर्ष भोगाई र त्यसै गरिकन सफलताको कथाहरू लिएर उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू।
हो, ओहो, बिनिता राई मगर ज्यूसँग हामी केही भलाकुसारी गर्नेछौँ। हामी उहाँलाई स्वागत गर्नेछौँ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, एकदम आरामै छु।
आज भोलि कसरी चाहिँ समय बिताइरहनु भएको छ?
आज भोलि समय भन्नुपर्दाखेरि त्यही हो, घरमा घरको काम हो, हामी महिलाको खानापिना होइन, अनि त्यही हो।
हजुर
अब चिठो भाँडा भन, सायद यो कामदेखि लिएर चाहिँ अहिले चाहिँ म भन्नुपर्दा टिकटक सामाजिक सञ्जालकै लागि नै है व्यस्त छु।
हजुर हजुर
अब भ्याइ नभ्याइ नै भएको छु भनौँ न, घरमा बस्दाखेरि खासै काम त देखिँदैन, तर सञ्जालमा पसेपछि काम चाहिँ आइराख्दो रहेछ के, काम चाहिँ आइराख्दो रहेछ।
हजुर हजुर
अब सबैले माया गर्नुभएको छ मेरो भिडियोहरू हेरेर है, सबैले मन पराइदिनु भएको छ।
हजुर
र अनि भनौँ न मन पराए बापत उहाँहरूले चाहिँ एउटा एउटा काम चाहिँ सुम्पिराख्नु भएको छ क्या, जस्तै अब विज्ञापनको लागि गरिदिनुहोस्, कोलाबोरेसनको लागि गरिदिनुहोस् होइन, यस्तो यस्तो कामहरू आएको छ।
ए
त्यही भएर घरमा बसी बसी मैले त्यो कामहरू चाहिँ गरिराखेको छु।
ए हजुर। जस्तै यो अब पछिल्लो समयमा तपाईँ आम दर्शकको मन जितिरहनु भएको छ। एउटा टिकटकमा विभिन्न चाहिँ कमेडी, आफ्नो क्षमता, क्रिएसन त्यहाँ लगाएर आम दर्शकको मन जितिरहँदा यो क्षेत्रमा आउनु भन्दा अगाडि चाहिँ कसरी चाहिँ समय बिताइरहनु भएको छ, थोरै भन्नु नि।
हजुर, यो क्षेत्रमा आउनुभन्दा अगाडि त कृषक हो।
ए कृषक, ए
हजुर, कृषक हो। अब आफ्नो जे भए पनि आफ्नो घर चलाउनुको लागि एउटा केही न केही त होइन पेसा गर्नुपर्छ, अब जागिरे त होइन होइन। अनि त्यही भएर आफ्नो कामको लागि जस्तै अब मैले कुखुरा फार्म गरेको थिएँ होइन, अनि आफूले खाने सागसब्जीहरू रोपेको थिएँ। योभन्दा अगाडिकै कुरा गर्नुपर्दा पहाडमा अब ओखलढुङ्गामा हुँदा त झन् पुरै कृषक हो, खेतीपाती हो होइन, धान मकै कोदो गहुँ त्यस्तै हो।
ए हजुर
अनि त्यहाँबाट यहाँ जुन सारङ्गा भन्ने ठाउँमा आएपछि पनि त्यही कुखुराहरू है 400-500 600-700 पालेर जोस आफूले खाने पेसाहरू चाहिँ गरिरहेको थिएँ।
हजुर हजुर
अनि अलिकता सानो चोक्टा भए पनि सानो सानो चोक्टा बारीहरूमा सागसब्जीहरू लाएर होइन त्यसरी नै दुःख सुख गरेर खाइन्थ्यो।
ए हजुर। जस्तै यो अब टिकटकमा चाहिँ जुन खालको तपाईँले भिडियोहरू लगाइरहनु भएको छ, आम दर्शकको मन जितिरहँदा यो टिकटक चाहिँ मैले बनाउनु पर्छ, टिकटकमा विभिन्न भिडियोहरू बनाउनु पर्छ, लगाउनु पर्छ, फेसबुकतिर लगाउनु पर्छ होइन, आफ्नो क्षमता, आफ्नो क्रिएसनहरू चाहिँ, आफ्नो कलाहरू चाहिँ त्यहाँ प्रस्तुत गर्नुपर्छ, यो भन्ने चाहिँ यो विचार, यो ज्ञान कसरी चाहिँ आयो?
हजुर हजुर हजुर, यस्तो ज्ञान त यस्तो रहर त नभएको कहाँ हो र, रहर त पहिलादेखिकै थियो नि होइन, कति यो अवसर चाहिँ नपाएको भनौँ न होइन।
हजुर हजुर हजुर
अब सुरुमा आफूले आफूलाई अघि नबढाइकन कसैले पनि म चाहिँ तँलाई म यो क्षेत्रमा लान्छु भन्ने खालको चाहिँ आफ्नो हाम्रो जेस मेरो उसमा चाहिँ त्यस्तो कोही पनि हुनुहुन्न थियो होइन।
ए
अब थाहा त थिएन। अब म आफै अब मोबाइल अब सबैको देख्दा ओर्दा होइन, अब कस्तो कस्तो अब एजेड मान्छेहरूले पनि टिकटक बनाएको, अनि जस्तो अब राम्रो रमाइलो हाँसिने है त्यस्तो देख्दा चाहिँ मलाई पनि डर लाग्यो क्या, सबैले बनाउँछ म पनि बनाउँछु भनेर।
ए
तर सुरु सुरुमा चाहिँ मैले आफ्नै बारीमा अब होइन कुखुरा पालेको, मल सोरेको, सागसब्जीमा पानी लगाएको, अनि घरमा खानासाना पकाउँदै गरेको, यस्तै यस्तै भिडियो लाउँदै लाउँदै गएँ, सबैले मन पराउनु भयो।
हजुर।
अनि फेरि कोही कोही बेला त उटपटाङ पनि गर्थेँ क्या,
ए हजुर।
नाच्ने होइन, नाच्ने उफ्रिने होइन।
हजुर। हजुर।
अनि अब घरमा अब के गर्ने, अब श्रीमान पनि काममा गइहाल्नुहुन्थ्यो, छोरा पनि पढ्नु जान्थ्यो, अनि म घरको काम गर्दै होइन, अब उयो के बेला होइन ए जाने नजाने नाच्ने नि होइन, त्यसो गर्दै गर्दै लाउँदा लाउँदा त साँच्चै नै पो अब सबैले मन पराउनु भएछ क्या।
हजुर। हजुर। ए ए हजुर।
मलाई कतिजनाले मन पराउनु भएछ। म बिस्तारै बिस्तारै चाहिँ सबैको अब मनमुटुमा बस्दै आएछु भन्ने कुरा पनि मलाई त थाहा थिएन।
हजुर।
हेर्नुहोस् है, सबैजनाले अनि अलिअलि गर्दै अब बजार कतै हिँड्दा पनि अनि मेरो भिडियोहरू गरेर लगाइदिनु भयो हुँदो रहेछ भनौँ न।
हजुर।
अनि पछि भिडियो घरमा आएर फेर्दाखेरि आफूले आफ्नै भिडियोमा उयो क्या मोबाइलमा देख्ने क्या, अनि म त कस्तो अचम्म लाग्थ्यो।
ए
अनि त्यसो गर्दा गर्दा आज भन्नु भोलि भन्नु अब त वर्ष दिन पनि नागिसक्यो होइन।
हजुर।
अहिले चाहिँ धेरै खुसी लाग्छ। अब चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यही सामाजिक सञ्जालबाट चाहिँ अलिअलि गर्दै यसो दिमाग बुद्धि आउँदैछ है, गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ अब चाहिँ जस जतिले हेर्नुभयो, जतिले माया गर्नुभयो, जतिले अवसर दिनुभयो होइन, कोलाबोरेसनको लागि बोलाउनु भएको छ, कामहरू दिनुभएको छ, केही दुई चार पैसा हुँदा चाहिँ अब चाहिँ गर्नुपर्ने रहेछ है भन्ने चाहिँ लागेर अब चाहिँ मेहनत गर्नु थालेको राम्रै तरिकाले।
हजुर। ए ए जस्तै यो हजुर अब टिकटकमा विभिन्न कमेडी भिडियोहरू हेरिरहँदा जस्तै चलचित्र चाहिँ कतिको हेर्नुहुन्छ हजुर?
हजुर, चलचित्र पनि हेरिन्थ्यो। अब हुन त म त पहिला त अब हाम्रो उहिले अब पहिला पहिला बालापनमा त अब हाम्रो जमानामा त अब जताततै टिभी पनि थिएन, अर्काको घरमा हेर्नु जानुपर्ने होइन।
हजुर। ए हजुर।
त्यसो गर्दा गर्दा अब बिहे पनि मेरो छिट्टै भयो है।
ए
अब 15 वर्षमा गएर अर्काको घर अब पहाड ओखलढुङ्गा गएँ।
हजुर।
अब उहाँ फिल्म हेर्नु जाने कुरा आउँदैन, गाउँघरमै टिभी हुँदैन थियो होइन। अनि त्यही घरमै अब यहाँ म आएर मस्त हेर्नु थालेको त 72 सालदेखि।
है। ए हजुर।
72 सालदेखि।
जस्तै यो अब आम दर्शकले अहिले तपाईँलाई चाहिँ एकदमै मन पराइरहनु भएको छ होइन, हजुरको कमेडी भिडियोहरू एकदमै रुचाइरहनु भएको छ, कस्तो लाग्छ?
हजुर हजुर हजुर
अब विगत अब तपाईँ विगतको समयहरूमा एक्लै हुनुहुन्थ्यो होइन, कसैले चिन्नुहुन्न थियो, अहिले सबैले चिनिरहँदा सबैले चाहिँ भेट्दाखेरि फोटो खिचिरहँदा कस्तो चाहिँ महसुस तपाईँलाई गर्नुभएको?
हजुर हजुर। त्यस्तो महसुस त म अहिले यहाँ भनेर व्याख्या गरेरै सक्दिनँ।
हजुर।
यति खुसी लाग्छ, यति खुसी लाग्छ। म जहाँ जान्छु सबैजनाले मलाई ओ बिनिता नाना आउनुभएछ खाए ल भन्ने तपाईँ होइन भन्नुहुन्छ क्या।
ए हजुर।
अस्ति हामी ओखलढुङ्गा उता सिन्धुली अनि खुर्कोट सोखु हुँदै हामी गएको थियौँ नि त।
हजुर।
हामी जहाँ बस्यौँ पानी खानु भन्नु अथवा यस्तो केही नास्ता खानु भन्नु, जहाँ बस्यौँ सबले चिन्नु हुँदो रहेछ, माया गर्नु हुँदो रहेछ। अब तपाईँ त खाए ल भन्ने दिदी होइन, बिनिता नाना होइन, एउटा फोटो खिचौँ न भन्ने क्या। अनि कस्तो आफूले आफूलाई जो सामाजिक सञ्जालले मान्छेलाई होइन कति मायाहरू पाइँदो रहेछ होइन भन्ने कुरा मैले थाहा पाएँ, खुसी लाग्यो।
हजुर।
यही खुसीले पनि अब चाहिँ म राम्रो गर्छु भन्ने कुरा ममा पनि अलिकता भित्रदेखि नै है उत्साह बढ्दैछ भनौँ न होइन।
हजुर।
अनि अब राम्रो मात्रै पनि हुँदैन, राम्रोमा नराम्रो पनि हुन्छन् होइन।
हजुर।
नराम्रोको त अब नामै नलिने नि होइन, नामै
फ्रेममा म हास्य कलाकार भोगाई र उहाँले गर्दै गर्नुभएको कमेडी जुन अहिले पछिल्लो समयमा खाएँ ल भन्ने एउटा जुन एउटा उप चाहिँ एउटा थेगो जुन एउटा परिचित छ र अहिले यही खाएँ ल भन्ने यो थेगोबाट उहाँ अहिले आम दर्शकको मन मनमा बस्न सफल पनि हुनुहुन्छ। अहिले यो खाएँ ल भन्ने यो जुन थेगो छ, यो चाहिँ कसरी चाहिँ तपाईँले यसलाई चाहिँ बनाउनु भयो अथवा यो चाहिँ दर्शकहरूले यो थेगो चाहिँ मन पराउनुहुन्छ भन्ने चाहिँ कसरी यसलाई चाहिँ ल्याउनु भयो?
मन पराउनुहुन्छ भन्ने त थाहै थिएन नि, थाहै थिएन नि।
ए हजुर।
अब त्यत्तिकै अब भात खाने बेलामा के खाने बेलामा जब म अब भिडियो बनाउँछु भन्ने भएपछि प्रायः म त घरमा जहिले एक्लै हुने होइन।
ए हजुर।
अब एक्लै अब छोरा अब त्यति बेला 72 सालमा त सानै 9, 10, 11 वर्षको स्कुल गइहाल्थ्यो।
हजुर।
तर ए मैले त भिडियो त्यतिखेरदेखि बनाएको होइन त, म के भएको उहिलेको कुरा पो गर्दैछु।
ए हजुर,
मैले भिडियो हेरेको त 80-81 सालदेखिको हो त है, त्यो त पहिलाको कुरा।
ए आम दर्शकहरू, यो पनि एउटा फन्नी टाइपकै हो, किनकि यो हाम्रो चाहिँ विजय अनलाइन टिभीमा यस्तै फन्नी फन्नी देखाइन्छ। जो उहाँ एकदमै होइन ठिकै छ, केही छैन, भन्नु न।
उहिलेको कुरा पो गरेछु मैले त होइन। अनि त्यो चाहिँ मैले कसरी गरेँ भने नि, अब मैले भिडियो मेरो सरासरी सुरुवात भएको भनेको त यस्तो 80-81 होइन 79 अब त्यस्तो। अनि कसरी भन्यो भने अब यसो हामी कोही कोही बेला साथीभाइसँग हिँड्दा डुल्दा बस्दा घरैभित्र पनि खानेकुरो खाँदा एकअर्कालाई लु खाएको ल भन्ने हाम्रो चलन होइन।
ए हजुर,
अनि फेरि अब मोबाइल अगाडि राखेपछि अब कोही पनि छैन, कसलाई सोध्ने त होइन, लु जेसुकै होस् भनेर मोबाइललाई नै सोध्ने।
ए हजुर,
अब त्यहाँ कोहीले न कोहीले त हेरिराखेको हुन्छ होइन, कमसेकम उहाँहरूलाई फिल लागोस् कि हामीलाई सोध्दै हुनुहुँदो रहेछ बिनिता नानाले भन्ने होइन।
ए हो हो
अनि उहाँहरूलाई नै सोधेर ल खाएँ ल भनेर हजुर हजुर बनाएँ।
त्यो भावले चाहिँ हजुरले भिडियो बनाउन थाल्नुभयो।
अनि तर आज भोलि चाहिँ अब होइन उता भुटानको दाजुभाइ दिदीबहिनीहरूले पनि अब म धेरै देख्छु खाएँ ल भन्नुहुन्छ। यता पूर्वतिर ओखलढुङ्गा अनि सिन्धुली होइन, अनि यता झापा, दमक, इटरी, विराटनगर प्रायः जस्तो त्यता धेरै भिडियो चाहिँ हेर्नुहुन्छ कि के होला हौ है।
ए हो,
कति उहाँहरूको उहाँबाट अनि त्यस्तो अनि उहाँ ठेगाना आफै पनि गएको नि त म ओखलढुङ्गा गएको अस्ति मेरो नागरिकता बनाउनुको लागि, क्या नागरिकता होइन के पो भन्छ राष्ट्रिय परिचय पत्र गएको थिएँ।
ए हजुर, राष्ट्रिय परिचय।
अनि उहाँ पनि धेरैले बाटोमा होइन हामीले खाना खाने ठाउँमा पनि अनि त्यताको चर्चा परिचर्चा सुन्दा चाहिँ होइन, अनि हाम्रो स्वयं घर गाउँतिर उता अनि उता पनि सबैले कुरा गर्नुहुँदा मेरो भिडियो चाहिँ धेरै हेर्नुहुँदो रहेछ भन्ने लाग्यो होइन।
ए ए
साथै विदेशतिरको दाजुभाइ दिदीबहिनीहरूले पनि धेरै हेर्नुहुँदो रहेछ मेरो भिडियो त के खालको, तर यत्रो बच्चाले पनि होइन, मेरो घरमा त बच्चा पो झ्याउ झ्याउ आउँछ तपाईँको बिग फ्यान भनेर यत्रो यत्रो
हजुर,
सही हो,
होइन, बच्चाहरूले पनि धेरै मन पराउने क्या, बच्चाले पनि मन पराउने, साथै अब बुवा आमाहरू जस्तो जस्तो अब है अब गाउँघरको होइन अब आफ्नै शैली आफ्नै पारामा बस्ने रुचाउने हुनुहुन्छ नि कतिजना।
हजुर,
हामीले हौ सहर बजारमा बसेको छ, उहाँहरूसँग हाम्रो भाषभूषा मिल्दैन, उहाँहरू अलिक अर्कै टाइपको हुनुहुन्छ भनेर सोच्नु गलत रहेछ, गलत रहेछ।
गलत हो।
किनभने म दमक जाँदा मैले थाहा पाएँ, दमकमा अब कस्तो अब उहाँहरू हुनुहुन्थ्यो, हामीले हेर्दा त उहाँहरू त अब होइन अलिक अब माथिकै भनौँ न होइन, 3-4 जना आमाहरू भेटेँ होइन, उहाँहरूले मलाई कस्तो माया गर्नुभयो, यसरी हातमा समाएर लानुभयो, भिडियो बनाउने रहर गर्नुभयो के रहर गर्नुभयो, अनि कति माया गर्नुहुँदो रहेछ अनि कस्तो मन पराउनु हुँदो रहेछ भन्ने कुरा मेरो मनमा छोयो।
हजुर हजुर हजुर,
मनमा जति छुन्छ त्यति नै हामीलाई पनि काम गर्ने जागर चल्छ होइन।
गर्ने।
सही भयो।
जस्तो अहिले पछिल्लो समयमा तपाईँ दोबाटेमा पनि देखिरहनु भएको छ।
अनि एकदम खुसी लाग्यो। हजुर
दोबाटे सिरियल जुन अहिले पूर्वको एकदमै चर्चित चाहिँ दर्शकले एकदमै रुचाएको सिरियल दोबाटेमा पनि अहिले पछिल्लो समयमा हजुरले खेल्नु भएको, अभिनय गरिरहनु भएको छ।
हजुर,
यो कसरी दोबाटेसम्म जोड्ने, कसरी चाहिँ त्यता जोडिनु भयो हजुर?
यो दोबाटे चाहिँ उहाँहरूले नै मेरो है मेरो अब सर्वसाधारण घर गाउँको नेचुरल गाउँले टाइपको मेरो भिडियोहरू धेरै देख्नुभएछ र उहाँहरूको कथाले चाहिँ त्यस्तै खालको नै म्याच गरेको रहेछ होइन। जस्तै गाउँघरमा साधारण, अब मेरो त बोली पनि अब मलाई त अर्को अरू ट्राइबले त बोल्न आउँदैन के, यस्तै हो घर गाउँको अब यो नेपाली भाषा भनौँ न, ठेट भाषा नेपाली भाषा।
हो, नेपाली ठेट भाषा।
अब त्यो इङ्ग्लिस त पढे पो आउँदो होला त, इङ्ग्लिस पाराले बोल्यो भने त अहिले होइन बोल्नै आउँदैन। अनि त्यही भएर उहाँहरूलाई त्यस्तै खालको चाहिँ कथाको है भूमिका निभाउने चाहिएको थियो होला र उहाँले मेरो भिडियो हेर्नुभएछ, मन पराउनु भएछ, उहाँले यसमा चाहिँ ठिक हुन्छ होला है भनेर चाहिँ उहाँहरूले मलाई रिक्वेस्ट गर्नुभएको रहेछ होइन म्यासेजमा।
हजुर, ए ए हजुर, हजुर,
त्यो पनि हप्ता दिन पछाडि मेरो छोराले देखेछ, मलाई त त्यो पनि थाहा भएन।
ए
अनि छोराले मसँग सल्लाह लिँदा म पनि अब पहिला पहिला सिरियल हेर्थेँ, खुसी हुन्थेँ, आफै नै इन्भल्भ हुनु पाउँदा त कस्तो होला भन्ने कुरा, नौलो कुरा आफूले पनि समेटौँ, अनुभव गरौँ मलाई पनि सबैले माया गर्नुहुन्छ। यसमा कस्तो खालको प्रतिभा आउँछ होइन, कस्तो खालको म्यासेज आउँछ, कतिको माया पाइन्छ पाइँदैन भन्ने तरिकाले चाहिँ मैले खेलेको। तर सबैले मन पराउनु भयो, खुसी लाग्यो। बिनिता नानी आउनु भएर हेरेको भन्ने पनि धेरै म्यासेजहरू आयो होइन, खुसी लाग्यो।
दोबाटे टेलिफिल्म।
र म त्यो यहाँकै छ है सिनहरू, अनि म चाहिँ फुपूको रोल हो, मलाई एकदम रमाइलो लाग्यो।
ए
अब त्यसले गर्दाखेरि एकदम नयाँ नयाँ हजुर यहीँ नै भएको, खुसी लाग्यो।
ए सुटिङै यहीँ भएको? ए हजुर हजुर। अब हजुर एउटा टिकटकको माध्यमबाट एउटा चाहिँ आफ्नो कला, आफ्नो चाहिँ क्षमताहरू आम दर्शकहरूलाई देखाइरहनु भएको छ होइन।
हजुर
यो चलचित्र क्षेत्र, यो कला साहित्य चाहिँ अहिले अब हिजोको दिनमा हामी कुनै पनि किताब अध्ययन गर्नुको लागि विभिन्न पुस्तकालयतिर जानु पर्थ्यो अथवा फिल्म हेर्नुको लागि हलतिर जानु पर्थ्यो होइन।
हजुर
अब गीतै सुन्दाखेरि रेडियोबाट सुन्ने जमाना थियो कुनै बेला, तर अब अहिले पछिल्लो समयमा सामाजिक सञ्जालहरूबाट चाहिँ विभिन्न टिकटकहरू, फेसबुकबाट होइन, चाहिँ युट्युबबाट जुन हिजोको दिनमा हाम्रा जुन कलाकारहरूलाई सङ्घर्ष गर्नुको लागि काठमाडौँ राजधानी धाउनु पर्ने स्थिति थियो, तर अहिले त घरमै बसेर आम दर्शकको चाहिँ घर घरमा चाहिँ विभिन्न सामाजिक सञ्जालको माध्यमबाट हामीले आफ्नो कला देखाउन पाइरहेका छौँ होइन।
हजुर हजुर।
अब यो चिजहरूलाई संरक्षण गर्नुको लागि अथवा यो अब राज्यले कलाकारहरू भनेपछि अहिले पनि चाहिँ त्यति धेरै सकारात्मक छैन, किनकि यहाँ तपाईँको नेपालमा कलाकारहरू मर्दाखेरि आफ्नो कात्रो किन्ने पैसा नभएर कलाकारहरू त्यो कलाकारहरूको लास उठाउन पनि गाह्रो भइरहेको स्थिति नेपालमा पनि छ होइन। यो स्थितिहरूलाई सबै कुराहरूलाई व्यवस्थापन गर्नुको लागि तपाईँको आफ्नो धारणा, राज्यले के गर्नुपर्छ र आम दर्शकहरूले चाहिँ यो चिजहरूलाई चाहिँ अलिकति राम्रो बनाउनुको लागि के गर्नु पर्ला?
मेरो विचारमा चाहिँ त्यो सबै है भनिरहनु हुँदाखेरि के जस्तो लाग्छ भने यो चलचित्र भनौँ अथवा यो अब कुनै पनि होइन, यो क्षेत्रमा चाहिँ हामीले जति पनि हुनु त नाटक भन्छ होइन, तर यो नाटक होइन।
हजुर हजुर
हामीले दुःख गर्छौँ रेलै हो होइन, बोल्छौँ रेलै हो।
हो नि, हो हो
अनि यसले गर्दाखेरि हामीले अब कृषकहरूले कति दुःख गरेको हुन्छ है, अब व्यापारीले किनेर लानुहुन्छ, दुई चार पैसा नाफा राखेर बेच्नुहुन्छ होइन।
हजुर
उहाँहरूले पनि अब दुःख मेहनत नगरे पनि त्यो पैसाले पैसा कमाउनुको लागि है कति गरिराख्नुहुन्छ।
हजुर
तर कृषकले पनि खुन पसिना है बगाएर चाडबाड हरम बिमार केही नभनिकन कति मेहनत गरेको हुन्छौँ। यो चाहिँ मैले पनि भोगेको क्या। चाडबाड भन्नु पाइँदैन, दसैँ तिहार भन्नु पाइँदैन, घरमा पाहुना आएको भन्नु पाइँदैन, बिमारी भन्नु पाइँदैन।
हो नि,
अब जुन सिजनको बेलामा काम गरेन भने त है खानु पाइँदैन, त्यस्तो खालको पनि छ ठाउँहरू। किसानले दुःख नगरिकन व्यापारीले पनि उसै पैसा छ भन्दै किनेर आउँदैन होइन, र व्यापारीको पनि पैसा त्यतिकै फलेको हुँदैन। यसरी नै यसरी रोटेसन सबै घुमिरहेको हुन्छ। र म चाहिँ के भन्छु भने हाम्रो सरकारले हाम्रो दुःख गरेको दुःखलाई चाहिँ बुझ्नुपर्छ होइन। अनि अब कलाकारको कलालाई पनि सम्मान गर्नुपर्छ होइन। यो सबै थोक समेटेर नै हो एउटा कथा बन्ने, कहानी बन्ने, नाटक बन्ने होइन। त्यतिकै त बन्दैन। जसले अब उयो गरेको हुन्छ हरेक कुरा पढेर भन्दा पनि पढेर भोगेको हुन्छ होइन। कोही पढेर जान्ने विद्वान हुन्छ, हरेक कुरा के के अब उहाँहरूले चाहिँ निर्माण गर्ने क्षमता हुन्छ भने दुःख गर्नेलाई चाहिँ त्यो हरेक कुरा गर्ने आफ्नो बुद्धि विवेकले नदिए पनि मेहनत गरेको ठाउँमा फल्छ भन्ने ज्ञान चाहिँ हुन्छ होइन।
ए
अनि अब यो क्षेत्रमा लाग्नेलाई अब भनौँ न, हामी टिकटक मैले अरूले चाहिँ कसरी बनाउनुहुन्छ, म चाहिँ टिकटक बनाउँदा जहिले रेलै गर्छु होइन।
ए
अब खानु त सबैले खाइन्छ, नखाइकन बाँच्न सकिँदैन होइन। टिकटकै लागि भनेर म 84 व्यञ्जन किनेर ल्याउँदिनँ।
हजुर
मेरो घरमा गुन्द्रुक पाक्छ, खोले पाक्छ, कोही बेला मिठो मसिनो पनि पाक्छ होइन। जे छ त्यो म देखाउँछु, तर राम्रो मान्ने नमान्ने भन्ने कुरा जसले जुन जसरी जिउँदै आउनुभएको छ, जसरी चल्दै आउनुभएको छ, जसले जसरी सिक्दै आउनुभएको छ त्यो तरिकाको चाहिँ कमेन्ट गरिदिनुहुन्छ कि होइन।
ए
त्यस्तै अब त्यही तरिकाले मेरै जस्तो मालमा बसेर बस्नेले त्यही तरिकाले राम्रै पनि भन्नुहुन्छ।
हजुर
अब कसैले देख्नै भएको छैन सबैजना, अब कोही त है अब खानामा अर्कै प्रकार खाएर अलिक सुक्खा बढी छ भने उहाँहरूले त्यही प्रकारको कमेन्ट गर्नुहुन्छ होइन। तर कमेन्टको प्रत्युत्तर म कसैलाई केही पनि दिन्न। अनि जसले जति जे गर्नुहुन्छ आखिरीमा मेरो भिडियो त हेर्नु हुँदो रहेछ भन्ने चाहिँ मलाई लाग्छ, त्यति खुसी लाग्छ।
ए अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आएका छौँ होइन।
हजुर हजुर
चाहिँ अब तपाईँ एकदमै हँसिलो, एकदम रमाइलो पनि हुनुहुन्छ होइन। आम दर्शकहरूले एकदमै तपाईँको यो खाए ल भन्ने थेगो पनि एकदमै रुचाउनु भएको छ।
हजुर हजुर।
एकपल्ट आम दर्शकको लागि यो थेगो तपाईँकै पारामा बोलिदिनुहोस् न।
ल सबै मलाई जति पनि माया गरेर हेर्नुभएको छ मेरो प्यारा प्यारी साथीहरू भाइ बहिनीहरू है, यो हामीले बोलेको अहिले जहाँसम्म पुग्छ जतिले हेर्नुभएको छ उहाँहरूको लागि सबैलाई खाए ल भन्न चाहन्छु। र हजुरहरूले पनि त्यसै भनेर खानुहोस् ल भन्छु, किनभने खानेकुरा जहिले पनि होइन हामीले दुःख गर्छौँ खानुको लागि गर्छौँ, तर हामीले जे खाँदै आएको छौँ त्यो हामीलाई त मिठो लाग्छ होइन, अरूलाई नमिठो लागे पनि। अब जति महँगो भए पनि अब हामीले कहिले नखाएको चिज त मिठो लाग्दैन। अनि जति सस्तो भए पनि हेर्दा साधारण नर्मल भए पनि हामीले खाएर बाँध्दै आएको चिजहरू फेरि हामीलाई त्यही कस्तो मिठो लाग्छ। त्यही भएर खाए ल भन्छु के, म जे खान्छु त्यही खाए ल।
आम दर्शकबिनहरू, हजुर आम दर्शकबिनहरू, विशेष गरी हाम्रो उहाँसँग यो बसाइमा बसिरहँदा एकदमै मलाई रमाइलो लागेको छ, किनकि यो हाम्रो कलाकारहरूको एउटा यो रमाइलो बसाइ।
मजाले हाँस्नु हुँदो रहेछ क्या तपाईँ पनि।
हाम्रो क्यामेराम्यान हाम्रो इन्द्र कुमार लिम्बू पनि हाँसिरहनु भएको छ। हाम्रो यता बिनिता
अनि मजाले हाँस्नुहुन्छ।
हजुर राई मगर ज्यू पनि एकदमै रमाइलो हुनुहुँदो रहेछ र यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। र त्यसै गरी तपाईँको यो खाए ल भन्ने थेगो छ नि, जुन मलाई चाहिँ के लाग्यो भन्दा तपाईँसँग बसिरहँदा बोलिरहँदा विशेष गरी खानेकुरालाई चाहिँ चाहे साधारण हो चाहे तपाईँको एकदम परिकार
हजुर हजुर।
आयो।
हो, खानेकुरा भनेको चाहिँ जस्तो भए पनि खानेकुरा भनेको मानिसको लागि इम्पोर्टेन्ट पनि हो नि त।
अब यो अन्न भनेको इम्पोर्टेन्ट त हो नि, अन्नलाई इम्पोर्टेन्ट भएन भने केलाई मान्नु त नि।
हो त्यो कारणले पनि खानेकुरालाई चाहिँ एकदमै हामीले इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने कुरा हो।
हजुर हजुर हो, अन्नलाई म सम्मान गर्छु, इज्जत गर्छु। अन्न फलाउने किसानलाई झन् धेरै सम्मान गर्छु है। एक माना कोदो छरेर कति मुरी फलाउनु पर्छ होइन, अनि त्यो यसरी त्यो कोदोको दाना कति सानो हुन्छ है, यति एक मानाले कति मुरी संसारभर पालिएको हुन्छ होइन। अब हामी कोदोकै ठाउँमा बस्दा साँच्चै हामीलाई कोदोको महत्त्व लाग्दैन थियो क्या, ढेँडो खायो कोदो, रोटी खायो कोदो, जाँड खायो कोदो भन्छ नि। अहिले त अलिकता कोदो चाहिँ अब ब्रान्डेड ठाउँमा राख्यो भने त्यसको कति मिठो मिठो बिस्कुट अरे होइन, ब्रान्डेड खानाहरू है, कति राम्रो राम्रो। मकैको पिठोहरूको पहिला ढेँडो खाँदा गर्थ्यो, अहिले त्यसको कति ब्रान्डेड खानाहरू, शरीरलाई हेल्दी स्वास्थ्य होइन। अहिले डक्टरहरूले कति उयो भन्नुभएको छ होइन। त्यो भएर खानालाई एकदम रेस्पेक्ट गर्छु। गुन्द्रुक भनिन्छ, गुन्द्रुक कति राम्रो हुन्छ, अनि म चाहिँ मनपर्छ।
ल अब हाम्रो कार्यक्रमको अन्तिम अन्तिमतिर आएका छौँ। आम दर्शकहरूलाई जसले देश विदेशबाट हेरिरहनु भएको छ उहाँलाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरू सबैजनालाई के भन्न चाहन्छु भने जतिले मलाई माया गर्नुभयो, बिनिता नाना भनेर चिन्नु भएको छ होइन, प्रायः म सबै संसारभरिको मलाई माया गर्नेको नाना है। अनि उहाँहरूलाई चाहिँ यो कुन टिभी अरे,
जुरेली अनलाइन,
यो हाम्रो अनलाइन नमस्कार टिभीलाई हेर्नुभएको छ भने माया गरिदिनुहोस्। अनि सब्सक्राइब के भन्छ अरे, ए लाइक सब्सक्राइब कमेन्ट गरिदिनुहोस् र साथै मलाई पनि फलो गरेर लाइक सब्सक्राइब गर्दै माया गरिदिँदै अघि अघि आउनुहोस् है डोरिँदै।
Like, subscribe, comment, share.
अनि यताको के अरे
जुरेली अनलाइन।
Jureli online.
जुरेली अनलाइन टिभीलाई सबैले माया गरेर लाइक सब्सक्राइब गरेर म भएको ठाउँमा आउनुहोस् है कुरा गर्नुको लागि। यसरी नै म्यासेजबाट साँच्चैको भेट नभए पनि होइन, अनि
ल समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
साँच्चैको भेट नभए पनि
धेरै हाँस्नु क्लोज क्लोज क्लोज
धेरै हाँस्छ। म त तपाईँले बोल्नु भएको देख्दा यस्तो जुङ्गादारी हेर्दा हाँस्दैछु अघिदेखि, तर म हाँस्नु नसकेको मात्रै हो क्या।
ल ओ यो इन्डिङ कार्यक्रम इन्डिङ गर्नु अलिक उता लानु मोबाइल यहाँदेखि।
हजुर
समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आम दर्शकबिनहरू चाहिँ बिनिता राई मगर जसले टिकटकको माध्यमबाट विभिन्न कमेडी भिडियोहरू लगाइरहनु भएको छ र उहाँको कमेडी भिडियोलाई एकदमै सेयर गरिदिनु होला, लाइक गरिदिनु।
हस्, हजुरलाई पनि धन्यवाद। मगर। टिकटक त त्यही हो। अनि मेरो साथै Facebook page follow पनि छ होइन।
Binita Rai Magar YouTube channel सब्सक्राइब गरिदिनु होला।
आम दर्शकबिनहरू एकपल्ट फेरि पनि तपाईँले सामाजिक सञ्जाल के के चलाउनुहुन्छ त्यो फेरि भन्नुहोस् न।
म के चलाउँछु भने टिकटक पनि चलाउँछु, युट्युब पनि चलाउँछु, फेसबुक पेज पनि चलाउँछु होइन।
हजुर हजुर हजुर
अनि सबैमा मेरो राम्रै फ्यान फलोवर्सहरू हुनुहुन्छ है, देख्नुभएको होला त अब देखिराख्नु भएको छ।
हजुर हजुर। भनेपछि आम दर्शकबिनहरू उहाँले जतिवटा सामाजिक सञ्जालबाट आफ्नो कमेडी भिडियोहरू हालिरहनु भएको छ तपाईँले सक्दो सेयर, लाइक, सब्सक्राइब गरिदिनु होला र एकदमै ऊर्जावान, ताकि उहाँलाई एकदमै काम गर्नलाई एकदमै चाहिँ गरौँ गरौँ लाग्ने खालको हो, त्यस्तो खालको कमेन्ट सल्लाह सुझाव दिनु होला है।
हजुर, जोस जाँगर चलोस् मलाई होइन। उहाँहरूको कमेन्टले म त भर्खरको जस्तो क्या,
ल हजुर।
कसैले त होइन, नत्र भने भन्छ नि त ए उयो के पो को कोहीले त मर्ने बेला हरियो काँक्रो पनि भनेको हुन्छ। म मर्ने बेला त भएको छुइनँ होला नि त नि। त्यस्तै मर्ने हो भने त मान्छे जन्मिनु बित्तिकै पनि मरिन्छ होइन। अनि अहिले नै उमेरको हिसाबले अब 40 काट्ने मर्ने हरियो काँक्रो नै टोक्नु नसक्नु भए त म।
तर यस्तो पनि हो, तपाईँलाई जाँदा जाँदै हजुरले समय दिनुभएको छ आजको बसाइमा होइन, जाँदै जाँदै के चाहिँ हो भने आम दर्शकहरूले जसरी तपाईँको भिडियो रुचाइरहनु भएको छ, सल्लाह सुझाव उहाँहरूको आफ्नो हिसाबले राख्न पाइन्छ र त्यसलाई चाहिँ हामीले सानो मन, हामी आर्टिस्ट कलाकार भइसकेपछि त्यसलाई सानो मन गरेर भन्दा पनि त्यसलाई पनि एउटा चाहिँ ऊर्जाकै रूपमा लिएर अगाडि बढ्नु होला, यही शुभकामना दिँदै।
हजुर हजुर, सानो मन त म कहिले हुँदिनँ, किनभने अब सानो मन हुने भए त म है यो लाइन त म टिकटक त पहिल्यै छोडिसक्थेँ होला।
हजुर हजुर
तर जति उहाँले भन्नुहुन्छ त्यति पो झन् मजा आउँदो रहेछ क्या, रमाइलो पो लाग्दो रहेछ। कहाँबाट हेर्दैछ पनि जस्तो लाग्छ। कसैले त आफ्नो ठेगानाहरू पनि भन्नुहुन्छ, म यहाँबाट उहाँबाट भन्नुहुन्छ है, खुसी लाग्छ। तर म कसैसँग त्यस्तो सानो मन गर्ने खालको चाहिँ अलिक छुइनँ कि। म सबैजना सकेसम्म सबैसँग अब राम्ररी बोलौँ, सबैसँग राम्ररी नै अब सम्बन्धलाई है अलिकता सबैलाई म के भन्न चाहन्छु भने खाए ल।
लु सेवारो नमस्ते, म रविन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रविन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुन्छ, फेसिलिटी युज गर्नु सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।